राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुलो मानिस थिए र अति इज्जतदार थिए, किनभने नामानले गर्दा नै आरामलाई परमेश्वरले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान केटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्दथे।
मालिकनी, यदि मेरो मालिक सामरियामा बस्ने अगमवक्तालाई भेट्नुभयो भने उहाँको कुष्ठरोग निको हुने थियो। ए हो र, म आफ्नो पतिलाई भन्नेछु।
मेरो मालिकनीले तपाईँलाई यसो भन्नुभएको छ कि तपाईँ यर्दन नदीमा गएर सात पटकसम्म डुबुल्की मार्नुभयो भने तपाईँको शरीरको जिउ तिउ हुनेछ र तपाईँ शुद्ध हुनुहुनेछ।
मैले त सोचेको थिएँ कि उहाँ आफै आएर मेरो कुष्ठरोग निको पारिदिनुहुन्छ। के यर्दन नदीमै जानुपर्छ र? आराममा पनि त्यता थुप्रा नदीहरू छैनन्? बरु जाउँ हामी आराममै जाउँ।
रोक्नुहोस् मालिक, यदि त्यो अगमवक्ताले तपाईँलाई ठुलो काम अराउनु भएको भए के तपाईँले गर्नुहुन्थेन र? तपाईँलाई त त्यो अगमवक्ताले सात पटक डुबुल्की मात्र लगाउनु भन्नुभएको छ तपाईँको यो कुष्ठरोग निको हुनलाई।
हो त नि है, जाउँ। एक, दुई, छ। खै छचोटि गर्दामा त एउटा त निको हुनुपर्ने हो। सात। ए, मेरो कुष्ठरोग त निको भएछ। ए ए।
अनि एकजनालाई सम्मान गर्नेछौँ। अनि उहाँ हुनुहुन्छ हाम्रो विशिष्ट पास्टर मती दिलीप दाई। अनि उहाँलाई हामीले सम्मान गर्नेछौँ। अनि उहाँको विषयमा मैले अलिकति भन्नुपर्दाखेरि चाहिँ हाम्रो मती दाई चाहिँ एउटा कलिलो उमेरमा अनि एउटा बाख्रा बेचेर चाहिँ के अरे बाइबल कलेज गएर अनि त्यहाँबाट नेपालमा सेवकाई गर्न आउनुभयो। अनि नेपालमा सेवकाई गर्दा हुँदै अनि उहाँले चाहिँ यो मण्डलीको जग्गा किन्दाखेरि पैसा नपुगेको खण्डमा उहाँले आफ्नो मोटरसाइकल पनि बेचेर अनि त्यसरी के अरे किन्नुभएको थियो उहाँ।
हाम्रो लागि ठुलो प्रभु येशू जन्मिए दाउदको सहरमा आयो खुसीको खबर, हाम्रो लागि ठुलो प्रभु येशू जन्मिए दाउदको सहरमा।
कि नवदुलही जस्तै, भर्खरै सुन्दरी शालाबाट निस्किएकी नवदुलही जस्तै सजिएकी संसार देख्दा स्वर्ग धरतीमै झरे जस्तो लाग्यो। सगरमा चमचमाइरहेको सिताराहरू जस्तै चारैतिर दियोको चमचमाहट देख्दा क्रिसमसको रात सेतम्मै हिउँ परे जस्तै लाग्यो। गाउँ गाउँ टोल टोल मुक्तिदाताको गीत खन्किएको सुन्दा, गाउँ गाउँ टोल टोल मुक्तिदाताको गीत खन्किएको सुन्दा स्वर्गदूतले नै ख्रिस्ट भक्ति गाए जस्तै लाग्यो। धर्म कर्मले सास्तिएको जगमा ख्रिस्टको मुक्ति घर घरमा एकैसाथ उर्लेर आए जस्तै लाग्यो। झिलिमिली पारिएको सुन्दर वटवृक्षहरू देख्दा, झिलिमिली पारिएको सुन्दर वटवृक्षहरू देख्दा येशू ख्रिस्टको प्रेम लटरम्मै फुले जस्तै लाग्यो। ख्रिस्ट जन्मको रमाहटमा सबै लामबद्दै होमिएको देख्दा जीवनको पीर व्यथाहरू चटक्कै भुले जस्तो लाग्यो। जीवनको पीर व्यथाहरू चटक्कै भुले जस्तो लाग्यो।
दुःख र कष्ट भोग्दैछु किन हो मैले जीवनमा, दुःख र कष्ट भोग्दैछु किन हो मैले जीवनमा, कसरी मुक्ति पाइएला है पिर चिन्ता सधैँ यो मनमा, कसरी मुक्ति पाइएला है पिर चिन्ता सधैँ यो मनमा।
दुःख र कष्ट झेलिन्छ संसारी मोह र मायामा, दुःख र कष्ट झेलिन्छ संसारी मोह र मायामा, मुक्ति त मिल्छ अवश्य।
मैले सबैभन्दा माथि पाइन मैले तपाईँ जस्तो कोही असल साथी। राखेँ येशू तपाईँलाई मैले सबैभन्दा माथि, पाइन मैले तपाईँ जस्तो कोही असल साथी। आजको दिन मलाई येशूले देखाउनु भयो, पापमा फसेको थिएँ, त्यसबाट छुट्याउनु भयो। त्यसैले राखेँ येशू तपाईँलाई मैले सबैभन्दा।
यीशु मसीह, यीशु मसीह, यीशु मसीह की जय। जगका मुक्तिदाता बनकर यीशु आया है। यीशु मसीह, यीशु मसीह, यीशु मसीह की जय। जगका मुक्तिदाता बनकर यीशु आया है। पश्चाताप करे, दिल को साफ करे, जीवन की
छिमेकी सुन्न साथी, प्रेमको खबर सुनायो, प्रेमको खबर सुनायो।
कुनै मानिसका दुई छोराहरू थिए। कान्छो चाहिँले बुवालाई भन्यो,
बाबा, मेरो भागमा पर्ने धन सम्पत्तिको भाग मलाई चाहियो।
त्यसो नभन न छोरा, यो सारा सम्पत्ति तिम्रो लागि त हो नि। मेरो पछि सबै सम्पत्ति तिमीले नै पाउनेछौ, त्यसो नभन।
त्यसरी हुँदैन, अहिले भर्खरै चाहियो मेरो भागमा पर्ने धन सम्पत्ति भाग भर्खरै, अहिले भर्खरै नै चाहियो मलाई। ओहो, आज त मैले त धेरै सम्पत्ति पायो। कति हो कति हो, ममा त आमामा यति धेरै सम्पत्ति, कति पैसा। हाई हाई हाई,
कहाँदेखि आइस
तिमी मसँग उहाँ मेरो बाबाको सबै सम्पत्ति धन सम्पत्ति मैले लिएर आएछ आज त। यति कति हो कति हो मसँग पैसा।
त्यसो भए आज हामीसँग साथी हो कि हाम्रो जङ्सनमा जाने रमाइलो गर्ने मोज गर्ने, okay?
Okay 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 okay.
ल जाऊँ साथी, अब हाम्रो यो जङ्सन एकदमै चलेको अहिलेको है, एकदम स्ट्यान्डर्ड। ल बसौँ साथी यहाँ।
तिमीलाई देखेर एकदम दया लागेर आएँ। मेरो त्यहाँ सुँगुरहरू छ, त्यो खोरभित्र त्यो चराउने काम गर्छ।
म जे पनि काम गर्छु, सुँगुर चराउने हो साउजी?
सुँगुर चराउने, हेर्ने, सबै दाना दिने, सबै गर्ने हो।
दाना साउजी, दाना कहाँ छ नि साउजी?
दाना उ त्यहाँ छ, उ त्यहाँ।
धन्यवाद। कति मोटो मोटो हो सुँगुरहरू त। दाना पानी खा। नमान्दो रहेछ यो सुँगुरहरू त। होइन, म चाहिँ बाबाले भनेको नमानेको कारणले म चाहिँ यहाँ यस्तो अवस्था भयो। सुँगुरको दानाहरू खानु पर्यो। म यसरी हुँदैन, म बाबा भट्टामा म फर्किनेछु। मैले धेरै गल्तीहरू गरेँ, म धेरै गलतहरू गरेँ। म मेरो बाबा भट्टामा म फर्किनेछु। मैले बाबा र मेरो परमेश्वरको विरोधमा मैले धेरै पापहरू गरेँ। मेरो बाबाको ज्यालादारीहरू चाकरहरू धेरै छन्, त्यहाँ चाहिँ भरपेट खाएर पनि उफ्रेको छ। म चाहिँ यहाँ भोकै छु। म बाबाको छोरा हुने लायकको त छैन, तैपनि म नोकर भएर बस्न चाहन्छु।
छोरा,
बाबा,
मेरो बाबु, के छ बाबु तिमीलाई?
बाबा, मैले तपाईँ र परमेश्वरको विरोधमा ठुलो पाप गरेँ, मैले भुल गरेँ, मैले यस्तो गलत बाटोमा म हिँडेँ। बाबा,
नरौ बाबु, नरौ,
बाबा, मलाई क्षमा दिनुहोस् बाबा, क्षमा दिनुहोस् बाबा।
आऊ आऊ घर जाऊँ, आऊ बस। ए कमाला हो, बाबु असल वस्त्र ल्याएर पहिराइदेऊ, हातमा औँठी, खुट्टामा जुत्ता पनि लगाइदेऊ त।
सबैजनालाई हाम्रो मालिकको छोरा फर्केर आउनुभएको छ, त्यही भएर ठुलो भोजको आयोजना गर्नुभएको छ, सबैजना निम्तो छ।
नमस्कार हजुर, नमस्कार।
सन्चै अलिकति दुब्लाएर आउनुभएछ।
खाना नपाएर, बङ्गुरको दाना खाएर।
रामु, यता आऊ त। के हुँदैछ यहाँ? नाचगान रमाइलो छ यहाँ, के भइरहेको?
तपाईँको कान्छो भाइ फर्केर आउनुभएको छ नि, त्यही भएर तपाईँको बाबाले यहाँ ठुलो भोजको आयोजना गर्नुभएको छ।
के भयो बाबु? आउ जाऊँ घर, किन यहाँ बसिरहेको तिमी?
बाबा, यो के हुँदैछ? यो म के देख्दैछु? के को रमाहट हो यो?
मनाउनु उचित छ बाबु, तिम्रो
बाबा, म त तपाईँको प्यारो छोरा, तपाईँको हरेक आज्ञाहरू मैले पालन गरेँ। तपाईँले भनेको मैले केही कुरा पनि आजसम्म नकारेको छैन। अनि म पनि त मेरो साथीहरूसँग रमाउँदा तपाईँले त यस्तो रमाहट कहिले गर्नु भएन। आज त तपाईँको त्यो कुलङ्गार छोरा हेर्नुहोस् त, सबै कुरा सकेर यसरी आएको छोराको लागि चाहिँ तपाईँले मोटो पाठो काटेर यस्तो भतेर गर्ने, भोज गर्ने।
त्यसो नभन छोरा, तिमी त सधैँभरि मसँग छँदै थियौ नि, आज यस्तो गर्नु उचित छ के? किनभने तिम्रो भाइ मरेको थियो, जीवित भएर आएको छ, हराएको थियो, पाएको छ नि। हामी खुसी मनाउनुपर्छ बाबु, आउ जाऊँ घर।
हो र बाबा?
ल है यताबाट है। ल परिचय के हो?
बुवा, कान्छा छोरा, जेठो छोरा,
जेठो छोरा बङ्गुर।
कता आँखा डेढ आउँछ, कता हेर्ने?
ख्रीष्टको गीत गाउने भा छैन, घिन बादल कहाँ बज्यो थाहा छैन, ख्रीष्टको गीत गाउने भा छैन। येशू जन्मे संसारको माझ, खुसियाली मनाऊ है लौ आज।
विभिन्न प्रकारले टाढा टाढा भएकाहरूलाई पठाउने एउटा शुभकामना, चिन्तकहरूलाई पठाइराख्ने एउटा सुन्दर कार्डहरू, फोटोहरू, विभिन्न तरिकाले यो क्रिसमसको कुराहरू त भइराखेको छ अनि आदान प्रदान भइराखेको छ। हार्दिक शुभकामना आदान प्रदान गर्ने कामहरू पनि भइ।
नि हो है ल,
यो पनि हो, एकदम राम्रो,
भिडियो पनि हो एकदम क्लोज सर्टमा। ल बोलम बोलम के विशालको डिमान्ड भएको छ। ओके,
समानता
के छ अब्बु, के छ? के
केक छ रे।
हुन्छ। हाम्रो बेबी सन्डे स्कुल चाहिँ सकेको छ है। अनि त्यसै गरी चाहिँ
उलु उलु उलु।
मलाई थाहा थियो कि कपडा हो।
हाम्रो जुनियर सन्डे स्कुललाई सोध्छु है म। अरू कोही छुट्नु भएको छ?
बाक्लो।